तमुन्जा यो हाम्रो समाजको मतलब सभा र संस्कृतिलाई, भक्तपुरको सभा र संस्कृतिलाई दर्शाउने एउटा माध्यम हो। म भक्तपुरमा एउटा प्राध्यापकको रूपमा टिचिङ पनि गरिराखेको छु र साथसाथै तमुन्जामा पनि मैले 6-7वटा तमुन्जामा भाग लिइसकेको छु र यहाँहरूको त्यो सौहार्दताप्रति र यहाँहरूको इन्भिटेसनप्रति म चाहिँ आफूलाई धन्य ठानेको छु र विशेष यहाँहरूको म अनुग्रहित छु भने पनि कृतार्थ छु भन्ने भावना व्यक्त गर्न चाहन्छु। अब यो कविता बाहेक आज म दुई तिनवटा एजेन्डाहरू लिएर आएका छु जो यहाँ उपस्थित बुवा आमा दिदीभाइ बहिनीहरू सबैको लागि उपयोगी सिद्ध हुनेछ जस्तो मलाई लागेको छ। अब एट फर्स्ट सबभन्दा पहिला मैले जस्तो मोरिङ्गा पाउडर हुन्छ, मोरिङ्गा पाउडर हुन त अब यहाँहरूमध्ये धेरै जसोलाई थाहा पनि होला, बुजुर्गहरूलाई या अध्ययन गर्ने हाम्रो टिचर्सहरूलाई विद्यार्थीहरूलाई थाहा पनि होला, नपनि हुन सक्छ। मोरिङ्गा पाउडर, मोरिङ्गा भने यो सहिजन हो, सोहजन भन्छ तराईमा, हाम्रो तराईतिर, तराईमा सहिजन हो र सहिजनको पात हुन्छ। यो तराईमा जनकपुरतिर, विराटनगर, नेपालगञ्ज, दाङ, सुर्खेत इत्यादि ठाउँमा प्रशस्त मात्रामा पाइन्छ मोरिङ्गा, सहिजन। यो ड्रम स्टिक, इङ्ग्लिसमा सहिजनको रुखलाई ड्रम स्टिक भनिन्छ र सहिजनको पातलाई मोरिङ्गा भनिन्छ। त्यो मोरिङ्गाबाट पाउडर निकाल्ने, पाउडर प्राप्त गर्नको लागि मोरिङ्गाको पातलाई मतलब ड्रम स्टिकको पातलाई, सहिजनको पातलाई 2-3 दिनसम्म यो घाममा, एकदमै ठुलो घाममा होइन, अहिले जस्तो घाम छ माइल्ड घाममा चाहिँ सुकाए हुन्छ, त्यसलाई ड्राई गराए हुन्छ, सुकाए हुन्छ र सुकिसकेपछि मिक्सिङमा त्यसलाई मिक्स गरेर पाउडर बनाए हुन्छ। त्यो पाउडर अब उपयोग गर्नको लागि आधा चम्चा पाउडर र आधा ग्लास दुधमा चाहिँ उसलाई मिसाएर खाँदाखेरि यो हाम्रो इन्डाइजेसन जसलाई अपचको सिकायत छ, खुट्टा यदि सुनिएको छ, मान्छेहरूमा खुट्टा सुनिएको आजभोलि धेरै पाइएको छ र त्यसपछि यो पेटलाई सफा गर्ने एकदमै राम्रो औषधि हो। त्यति मात्रै होइन, हाम्रो जोइन्ट पेनहरूको लागि, यो वृद्ध अवस्थामा गएको मान्छेहरूको जोइन्ट पेनको लागि पनि अत्यन्तै उपयोगी सिद्ध भएको प्रमाणित भइसकेको छ। उहाँले त्यसकारण यो पाउडर उपयोग गर्नमा मेरो विचारमा एकदमै राम्रो हुनेछ, राम्रो पाउडर हो। र यस्तै हामी कहाँ प्रशस्त मात्रामा जडीबुटी पाइन्छ। हामी कहाँ नेपालमा यो जडीबुटी भन्ने एउटा संस्थान पनि छ होइन, जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र होइन, प्रशोधन यो त्यो एउटा संस्थान हो। तर खासै मैले त्यो जडीबुटीमा गया पनि थिएँ, त्यहाँ several times I had been there, तर त्यहाँ मैले कुनै किसिमको खासै एक्टिभिटी देखिराखेका छैन। अहिले सुस्त भइसकेका छ जडीबुटी कारखाना। जडीबुटी कारखानालाई यो हामीले चाहिँ एउटा जागृत गर्नुपर्ने अवस्था आइसकेको छ। यो म निवेदन गर्छु हाम्रो मेयर साहबलाई, प्रेम सुवाल सरलाई पनि र हाम्रो अध्यक्षज्यूलाई समेतलाई मैले निवेदन गरिराखेको छु। यो जडीबुटी कारखानाको लागि पनि कुरा उठाउनु पर्ने अवस्था आइसकेको छ। यस्तो प्रशस्त जडीबुटी छ, हर्बल मेडिसिन प्रशस्त विभिन्न किसिमका मेडिसिनहरू बनाउन सकिन्छ यो जडीबुटीहरूबाट, तर हामीले यो जडीबुटीहरूलाई उपयोगै गरेको छैन। त्यसै कारण जडीबुटीहरूलाई उपयोग गरेर र यसलाई चाहिँ त्यो नेपालीहरूको हाम्रो यो हरियो वन नेपालको धन भनिन्छ होइन, हरियो वन पनि समाप्त भइसकेको छ होइन, हरियो वनलाई पनि पुनः जागृत गर्ने अवस्था आइसकेको छ र यो सबै चाहिँ हामीले ध्यान दिएर अगाडि बढ्नुपर्छ। दोस्रो एजेन्डा हो मेरो। र यहाँ जस्तो जमरा जो हो, जमराबाट पनि यो जमराको जुन त्यो पातहरू हुन्छ होइन, त्यसको 1.5 इन्च माथिबाट काटेर र पिनेर होइन पानीमा खाँदाखेरि, हट वाटरमा खाँदाखेरि के हुन्छ, त्यो पनि यो क्यान्सर रोगको लागि एकदमै चाहिँ अचुक दबाई हो अनि यो युज गर्दा हुन्छ।
अब दोस्रो, मैले यो अहिले दसैँ, भर्खरै दसैँ समाप्त भइराखेको छ, चलिराखेको पनि छ र तिहार आउनेवाला छ, छठ आउनेवाला छ। यसमा हाम्रो हिन्दू समाजमा ठुलो मान्छेले सानोलाई, आफ्नो साना भाइ बहिनीहरूलाई आशीर्वाद दिने चलन छ। धेरै जसोले मलाई आशीर्वादको अर्थ सोध्यो, हाम्रो उता गाउँमा जाँदा पनि यता पनि, अनि आशीर्वादको अर्थ थाहा छैन धेरै जसोलाई, तर आशीर्वाद दिइराख्नुहुन्छ। आशीर्वाद भनेको एउटा संस्कृतबाट निस्केको शब्द हो। यो चार शब्दबाट मिलेको हो आशीर्वाद। आशीर्वादमा चारवटा शब्द छ। फर्स्ट छ के आ भनेको आनन्दकाले बहुराज्य लक्ष्मी, आनन्दकाले बहुराज्य लक्ष्मी मतलब राज्य लक्ष्मीको प्राप्ति होस्। शिव प्रसादातस्य धनधान्य वृद्धि, शिवको कृपाले, शिवजीको कृपाले भनौँ न, धन धान्यमा वृद्धि होस् भन्ने भनिराखेको छ। बा शब्द त विकार नाशय, बा शब्द जुन छ त्यसबाट विकारको नाश हुन्छ, विकार मतलब बिरामी इत्यादि सबैको नाश होस्। र दकार शब्देन दरिद्र नाशय, दकार यो संस्कृतमा मैले बोलिराखेको छु, दकार शब्दबाट दरिद्रताको नाश हुन्छ। दरिद्रता भन्ने पोभर्टी, पोभर्टी एलिभिएसन। नेपालमा पहिला पोभर्टी एलिभिएसन भन्ने संस्था मैले एउटा सुनेको थिएँ, र आजभोलि त्यसको सायद नामो निशान छैन। पोभर्टी एलिभिएसन, पोभर्टी अहिले हामी कहाँ धेरै प्रशस्त मात्रामा, प्रचुर मात्रामा पोभर्टी छ, त्यो पोभर्टीलाई अन्त गर्नुपर्छ। त्यसको लागि हामी सबै मिलेर एकतिर लाग्नुपर्छ, अनि मात्रै पोभर्टीको अन्त हुनेछ। माले यो चारवटा शब्दको बहुत राम्रो अर्थ छ, त्यसकारण आशीर्वाद दिने चलन हाम्रो आजदेखि होइन, यो धेरै पहिलादेखि आशीर्वाद दिने चलन छ। तेस्रो एजेन्डा छ मेरो संस्कृतबाट, जस्तो पहिला उपस्थित भएर पनि मैले भनेका थिएँ यसै सभा माध्यमबाट, संस्कृतबाट नै रसियन भाषाको उत्पत्ति भएको छ। रसियन भाषाको मात्रै होइन, धेरैजसो भाषाको उत्पत्ति संस्कृतबाट भएको हो। संस्कृतबाट त्यसै कारण म संस्कृतको अहिले दुई चारवटा श्लोक पढेर यहाँहरूलाई संस्कृतको श्लोक सुनाउन चाहन्छु। संस्कृत हुन त यहाँ धेरै संस्कृतविदहरू आउनुभएको छ, आउनुभयो होला, तर पनि मैले संस्कृतको दुई तिनवटा श्लोकहरू यहाँलाई सुनाउन चाहन्छु। त्यो श्लोक सुनेर यहाँहरूलाई के कस्तो लाग्छ भने हेर्नुहोला। यो संस्कृतबाट नै हाम्रो प्रत्येक भाषाको उत्पत्ति भएको हो। खास गरेर रसियन र संस्कृतमा धेरै चाहिँ मिलेको भाषा हो। संस्कृतमा मैले दुई तिनवटा कविता पढ्न चाहन्छु। दुई तिनवटा कवितामा सबभन्दा पहिला मैले भन्छु, मणिना बलयं बलयेन मणि, मणिना बलयेन विभाति करः, कविना च विभु विभुना च कवि, कविना विभुना च विभाति सभा, शशिना च निशा निशया च शशि, शशिना निशया च विभाति नभः, पैसा कमलं कमलेन पयः, पैसा कमलेन विभाति सरः। मणिना बलयं बलयेन मणि, मणिले बलयको, बलय मतलब रिङको, रिङ औँठी अङ्गुठीको शोभा हुन्छ। अङ्गुठी र मणि दुइटैले औलाको शोभा हुन्छ, फिङ्गर्सको शोभा हुन्छ। त्यस्तै कविना च विभु विभुना च कवि, कविना विभुना च विभाति सभा। कविले गर्दा ऐश्वर्यको, ऐश्वर्यले गर्दा कविको, र कवि र ऐश्वर्य दुईटैले गर्दा सभाको शोभा हुन्छ। त्यस्तै निशया च शशि, शशिना च निशा, निशया च शशि, शशिना निशया च विभाति नभः। शशि मतलब चन्द्रमालाई शशि भनिन्छ। शशिले गर्दा रात्रिको शोभा हुन्छ, रातको, र रात्रि र शशि चन्द्रमा दुईटैले गर्दा आकाशको शोभा हुन्छ। र त्यस्तै पयसा कमलम कमलेन पयः, पैसा कमलेन विभाति सरः। जलले गर्दा कमलको, कमल जलमै उत्पन्न हुन्छ, जलले गर्दा कमलको र कमलले गर्दा जलको शोभा हुन्छ। त्यस्तै कमल र जल दुईटैले गर्दा सरोवरको शोभा हुन्छ। अब अर्को कविता पनि मैले एउटा पढ्न चाहन्छु।
जननी जन्मभूमिश्च जाह्नवी च जनार्दनः जनकः पञ्चमश्चैव जकाराः पञ्च दुर्लभाः। यो संस्कृतको कविता हो। संस्कृतमा के भनिरहेको छ? जननी जन्मभूमिश्च जाह्नवी च जनार्दनः। पाँचवटा ज शब्दबाट सुरु भएको पाँचवटा शब्द एकदमै दुर्लभ छ। फर्स्टमा जननी आमा, जननी मिन्स आमा, जननी जन्मभूमि च जन्मभूमि आफ्नो जन्मभूमि, जन्मभूमि आमा जन्मभूमि, जननी जन्मभूमि च जाह्नवी गङ्गा मतलब नदी, कोशी गण्डकी कर्णाली सबै। जननी जन्मभूमि च जाह्नवी च जनार्दनः। जनार्दन मतलब पिता, परपिता, परपितामह, जनता जनार्दन। जननी जन्मभूमि च जाह्नवी च जनार्दनः। जनकः पञ्चमश्चैव, जनक मतलब पिता। यो ज शब्दबाट सुरु हुने पाँचवटा शब्द एकदमै दुर्लभ छ। त्यस र अर्को म भन्छु, विद्वं त्वं च नृपं त्वं च नैव तुल्यं कदाचन स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। विद्वान र धनवानमा कुनै तुलना हुँदैन, राजा र विद्वानमा कुनै तुलना हुँदैन। राजाको आफ्नो देशमा मात्रै पूजा हुन्छ, तर विद्वानको पूजा सर्वत्र हुन्छ। विद्वान पूज्यते सर्वत्र। उहाँले संस्कृतको मैले केही श्लोकहरू पढेँ। यो यसमा एकदमै भिन्न, एकदमै एकै किसिमको छ संस्कृत र रसियन भाषा। जस्तो हाम्रो संस्कृतमा अथवा यो जस्तो पाँच भनेको संस्कृतमा यो रसियनमा प्याज, पाँचलाई प्याज भनिन्छ। मृत्युलाई म्योर्त भनिन्छ रसियन भाषामा। यो वेद, वेद शब्दको मतलब नलेज हो, जानकारी, र रसियनमा पनि वेद हो, वेदमस्य भनिन्छ। यो रसियन र संस्कृत भाषामा बिल्कुलै सामञ्जस्यता छ, मिल्दोजुल्दो छ। त्यसै गरी अन्य भाषा पनि संस्कृतबाट धेरैजसो भाषाहरू उत्पन्न भएको हो, डेरिभेटिभ्स अफ संस्कृत। संस्कृत जान्नुपर्छ। हाम्रो देश नेपालमा हामी एसएलसीसम्म पढ्दाखेरि संस्कृत भाषाको पढाइ हुन्थ्यो। संस्कृत मैले पढेँ, एसएलसीसम्म पढेँ, तर त्यसपछि मैले सुने संस्कृत भाषाको लोप भइसक्यो। संस्कृत भाषाको पनि पढाइ चाहिँ सुरु गर्न मेरो विचारमा अत्यन्तै जरुरी छ। यो भाषाहरूको जननी हो, जननी आमा हो भाषाहरूको। So many languages are the derivatives of Sanskrit. त्यसै कारण संस्कृत जान्नुपर्छ। संस्कृत जान्ने मान्छे, मैले एउटा युएनबाट निस्केको एउटा पत्रिकामा पढेको थिएँ, संस्कृत पढ्ने मान्छे संस्कृत पढ्नाले धेरैजसो रोग शोकको पनि नाश हुन्छ। रोग शोक, रोग मतलब धेरैजसो डिजिजको बिमारीको नाश हुन्छ। त्यसै कारण यो भाषा पढ्नु पनि अत्यन्त जरुरी छ। अब म रसियन भाषामा स्वरचित आफैले लेखेको कविताको बारेमा चाहिँ यहाँ पाठ गर्न गइराखेको छु। रसियन म कवि त होइन, म अब इन्जिनियरिङमा एउटा पिएचडी गरेको मान्छे हुँ, तर भाषामा मेरो पहिलादेखि धेरै धेरै नै रुचि थियो। संस्कृतमा अब 100मा 87 90सम्म मैले मार्क्स ल्याएको हुँ एसएलसीमा र अरूमा पनि। त्यसै कारण संस्कृत, खास गरी संस्कृत यो भाषा जान्नुपर्ने भाषा हो। म अब संस्कृतको एउटा श्लोक, संस्कृतको होइन रसियन भाषाको एउटा कविता, आफै लेखेको एउटा कविता यहाँहरूको अनुमतिले गर्दा यहाँहरू समक्ष उपस्थित गर्न गइराखेको छु। यो कविता मैले गोर्कीको बारेमा, महान लेखक गोर्कीको बारेमा चाहिँ लेखेको हुँ। गोर्की धेरै ठुलो लेखक हुनको साथसाथै मात्र धेरै क्रान्तिकारी पनि हुनुहुन्थ्यो। लेनिनको फलोवर्स हुनुहुन्थ्यो, समकालीन हुनुहुन्थ्यो। लेनिनलाई धेरै हेल्प पनि गर्नुभयो। लेनिन यो जार शासन थियो रसियामा, पहिला सोभियत सङ्घ थिएन, जारको शासन थियो। जार भनेको अब धेरै ठुलो साम्राज्य थियो। अनि जार शासनको विरुद्ध चाहिँ गोर्कीले एकदम तिखो बोल्नुहुन्थ्यो, बिटर बोल्नुहुन्थ्यो। त्यसै कारण उहाँको नाम गोर्की थिएन, त्यसै कारण उहाँको नामको अगाडि गोर्की जोडियो। उहाँको नाम वास्तवमा अलेक्सेई म्याक्सिमोभिच, म्याक्सिमको छोरा, म्याक्सिमको छोरालाई म्याक्सिमोभिच भनिन्छ। अलेक्सेई उसको नाम, उहाँको नाम अलेक्सेई थियो। उहाँले जार शासनको विरुद्ध, त्यति बेला कसैले हिम्मत गर्थेन जारको विरुद्ध बोल्नको लागि, र उहाँ क्रान्तिकारी भएको नाताले, लेनिनको एउटा फलोवर्स भएको नाताले जार शासनको विरुद्ध बोल्नुभयो र त्यसै कारण उहाँको नामको अगाडि गोर्की, गोर्की शब्दको मतलब हुन्छ तिखो बोल्नु, तिखो, एकदमै बिटर बिटर हुनुहुन्थ्यो। त्यसै कारण उहाँलाई गोर्की भन्ने चलन आयो त्यहाँबाट। अब म महान राइटर, महान लेखक गोर्कीको बारे कविता चाहिँ यहाँहरू समक्ष पढ्न गइराखेको छु। पहिला म रसियनमा पढ्छु, त्यसपछि त्यसको उल्था गरेर नेपाली भाषामा पढ्नेछु। अहिले पाठ गर्नेछु, कविता पाठ। गोर्की ती सिक्दा जीवोई, यसको मतलब गोर्की तिमी सधैँ जीवित छौ। गोर्की ती सिक्दा जीवोई, मी सिक्दा स्तबोई, मी सिक्दा स्तबोई, गोर्की ती सिक्दा जीवोई। Русский советский писатель Горький родился в 1868 году Новгороде в России। उहाँ रसियामा जन्मनु भएको थियो। Он был не только русским и советским писателем, но он был писателем мира, он был писателем мира। उहाँ विश्वभरिको लेखक हुनुहुन्थ्यो, not only for Soviet Union or Russia। Его отец умер, когда ему было всего только 5 лет, всего только 5 лет। उहाँको बुवाको मृत्यु उहाँ 5 वर्षको हुँदाखेरि नै उहाँको बुवाको मृत्यु भएको थियो। त्यसै कारण के भनिरहेछ, पोस्ली आइतवा ओछिन मनोगा त्रुजिल्स्या यी त्रुजिल्स्या। उहाँले धेरै मेहनत गर्नुभयो। उहाँले धेरै मेहनत गरेर, अनेस्टली धेरै मेहनत गरेर धेरै अगाडिसम्म बढ्नुभयो। गोर्की, माक्सिम गोर्की। Очень много трудился и трудился, он очень много написал против царя। उहाँले जार शासनको विरुद्ध धेरै लेख्नुभयो र धेरै बिटरली बोल्नुभयो, तिखा बोल्नुभयो। Кроме этого, он был очень большим политическим деятелем। उहाँ एउटा पोलिटिकल लिडर हुनुहुन्थ्यो। Он был очень большим политическим деятелем, он был очень активным деятелем मार्क्सिज्ममा и लेनिनिज्ममा। मार्क्सिज्म र लेनिनिज्मको सपोर्टर हुनुहुन्थ्यो। मार्क्सिज्म र लेनिनिज्मको सपोर्टर गोर्की अनुयायी हुनुहुन्थ्यो। Followers, not only supporter, he was the followers, he was the subordinates of Marxism and Leninism। Он очень много говорил против царя, जारको विरुद्ध धेरै बोल्नुभयो। Поэтому его назвали Gorka। त्यसै कारण उहाँको नामको अगाडि गोर्की जोडियो। По-русски Горький значит острый, bitter। Он был очень большим товарищем Чехова и Толстого। Chekhov र टल्स्टोय भने पनि त्यहाँ लेखक हुनुहुन्थ्यो। गोर्की उहाँहरूको सहयात्री हुनुहुन्थ्यो, उहाँको धेरै राम्रो साथी हुनुहुन्थ्यो। Сколько мы говорим о Горьком, это будет мало и мало, это будет мало и мало। जति हामी गोर्कीको बारेमा बोल्छौँ त्यो एकदमै कम हुनेछ, जति बोले पनि कम हुन्छ। Сколько мы говорим о Горьком, это будет мало и мало, это будет мало и мало। От Горького литературе начинается новая эра, литературе начинается новая эра। Его революционная роман Мать आमा, आमा गोर्कीको प्रसिद्ध लेख आमा, किताब आमा। Получил очень замечательное место। Его роман «Мать» превозили на очень многих языках мира, на очень многих языках мира। На мате он очень много написал про Павел Власове и его матери Пелагея Ниловне। Пелагея Nilovna उहाँको आमाको नाम थियो। पावेल ब्लासोफको, पावेल ब्लासोफ जो रिभोल्युसनर थियो, एउटा क्रान्तिकारी थियो, उहाँको आमाको नाम पेलगेया निलयवना थियो। पेलगेया निलयवनाको चित्रण माक्सिम गोर्कीले चाहिँ आफ्नो किताब आमामा राम्ररी गर्नुभएको छ। Потом они были очень большими революционерами। После этого они были очень большими революционерами। उहाँको त्यो यो पावेल ब्लासोफ र उहाँकी आमा पेलगेया निलवना पछि चाहिँ उहाँहरू क्रान्तिकारीको रूपमा आफूलाई चाहिँ बनाउनु भयो, बन्नुभयो। गोर्की ती सिक्दा जिबोई, मी सिक्दा स्तबोई, मी सिक्दा स्तबोई, गोर्की ती सिक्दा जिबोई। Да здравствует марксизма, ленинизма, да здравствует Российская Федерация, да здравствует Нема Кипа Партии Непала। अब म यसको एक सुरले चाहिँ नेपालीमा अनुवाद यहाँहरू समक्ष यहाँहरूको अनुमतिले पढ्न चाहन्छु, पाठ गर्न चाहन्छु। गोर्की तिमी सधैँ जीवित छौ, गोर्की तिमी सधैँ जीवित छौ, हामी सधैँ तिम्रो साथ छौँ, हामी सधैँ तिम्रो साथ छौँ, गोर्की तिमी सधैँ जीवित छौ। रसियन र सोभियत महान लेखक गोर्कीको जन्म 28 मार्च 1868मा नवगोरद रसियामा भएको थियो। उहाँ रसियन र सोभियत लेखक मात्रै नभई विश्वभरिका लेखक हुनुहुन्थ्यो। उहाँ 5 वर्षको हुँदा उहाँका पिताज्यूको देहावसान भयो। त्यसपछि उहाँ धेरै परिश्रम गरी अगाडि बढ्नुभयो। उहाँ चेखव र टोल्स्टोयको अभिन्न मित्र हुनुहुन्थ्यो। लेखक, नाटककार, उपन्यासकारको अतिरिक्त उहाँ धेरै ठुलो राजनीतिज्ञ, राजनीतिकर्मी पनि थिए। मार्क्सिज्म र लेनिनिज्मको क्रियाशील अनुयायी पनि थिए। उहाँ जार शासनको विरुद्ध तितो बिटर बोल्नुहुन्थ्यो। यहाँको राजा महाराजा त के होइन, राजा भनेको अब यो जार भनेको धेरै ठुलो, धेरै ठुलो पावरफुल सत्ता थियो। त्यो पावरफुल सत्ताको विरुद्ध कसैले बोल्ने हिम्मत गरेका थिएन। त्यति बेला लेनिन महानले, भ्लादिमिर इलिच लेनिनले चाहिँ जार शासनलाई समाप्त गरे। रसियामा त्यति बेला क्यापिटलिस्ट शासन थियो, क्यापिटलिस्टको अन्त गरी सोसलिज्म र कम्युनिज्मको चाहिँ कम्युनिज्म ल्याइदिनु भयो। Socialism is the first stage of communism. Marxism र लेनिनिज्मको क्रियाशील अनुयायी पनि थिए। उहाँ जार शासनको विरुद्ध तुतो बोल्नुहुन्थ्यो। त्यसै कारण उहाँको नामको अगाडि गोर्की भयो। गोर्की शब्दको अर्थ रसियन भाषामा तितो हुँदो रहेछ। गोर्कीको बारेमा जति बयान गरे पनि थोरै हुनेछ। गोर्कीबाट साहित्यमा नयाँ क्रान्तिकारी युगको सुरुवात हुन्छ। उहाँको क्रान्तिकारी उपन्यास आमा विश्वभरिमा आफ्नो प्रसिद्धि पायो। उपन्यास आमाको विश्वका धेरैजसो भाषामा अनुवाद भइसकेको छ। आमामा उहाँले प्रमुख पात्रको रूपमा पावेल भ्लासोभ र उनकी आमा पेलगेया नीलवनाको बारेमा चित्रण गर्नुभएको छ। उहाँहरू पछि गएर पावेल भ्लासोभ र उनकी आमा पेलगेया नीलवना पछि गएर क्रान्तिकारी बन्नुभयो। अन्तमा गोर्की तिमी सधैँ जीवित छौ, हामी सधैँ तिम्रो साथ छौँ, हामी सधैँ तिम्रो साथ छौँ, गोर्की तिमी सधैँ सधैँ जीवित छौ। Long live Marxism Leninism, long live Russian Federation, long live Nema Kipa Party Nepal. धन्यवाद, नमस्कार।